नक्कली जस्तो देखेको त कान्छाको कपाल सेतो जाने नक्कली जस्तो देखेको।
हजुर,
त्यही भएर रक्सी खानु भनेर तपाईँले अप्ठ्यारो लागेछ
यसले गर्दा हो,
हजुर,
भनेर।
सेतो पानीले गर्दा हो कपाल नि सेतो भएको।
होइन मेरो त
ल काका
घर यस्तो छ, भूकम्पपछि बनाएको घर यो। अब को बस्छ त यहाँ नि?
कोही बिना नि
है सबै चितवनतिर बसाइ सर्यो।
आम्सुले हो
फेरि
न्यादर भनेको नाग पूजा गर्थ्यो। यो ठुलो ढुङ्गा भने यही हो।
आमा
यो गुलेसीको रुख भयो, एकदम फुल्छ। त्यहाँनिर चाहिँ पूजा गर्ने गर्थ्यो।
कस्तो मजाको चट्टान रहेछ नि त, ठुलै रहेछ।
ठुलो ढुङ्गा भन्थ्यो भने पहिले पहिलेको बुढा बुढीहरू त्यो अब अंश बन्न गर्दाखेरि त्यो गरे नि। यो साइलाको भाग, यो काइलाको भाग, यो बाउ एउटा हुन्छ नि।
हामी चाहिँ अहिले अजिङ्क्रो गाउँपालिका 3 को चाहिँ बुद्ध सिंह गाउँको बारी पाखाहरूमा घुमिरहेछौँ अहिले।
अब त्यो बाली
गाउँ ए बुद्ध सिंह गाउँ अजिरकोट 3
आइपुग्यो, अघि नै आइपुग्यो। एकखेर त्यहाँबाट ऊबाट गरेर त मेसेन्जरबाट गरेर त म यहाँबाट गरेको हुँदै भएन।
साबिक हाँसपुर गाविस।
म यो ऊ चाहिँ लाइभमा चाहिँ घर देखाएँ।
बुद्ध सिंह गाउँबाट देखि यो चाहिँ अलिकति जुम भयो, यो तजी गाउँ भयो। त्यसपछि तपाईँको यता सानो काभ्रे, त्यो ठुलो काभ्रे, यो जल्केनी गाउँ, अनि यो पहाडभन्दा उतापट्टि छ फेरि हात्तीपाडा गाउँ। यो बिचहरू
हुन्छ,
नेचुरल कपाल ठिक छ कि कस्तो?
ठिक छ, ठिक छ, यो त नक्कली भयो।
नक्कली जस्तो देखेको त कान्छाको कपाल सेतो जाने नक्कली जस्तो देखेको।
हजुर,
त्यही भएर रक्सी खानु भनेर तपाईँले अप्ठ्यारो लागेछ
यसले गर्दा हो,
हजुर,
भनेर।
सेतो पानीले गर्दा हो कपाल नि सेतो भएको।
होइन मेरो त 12-13 वर्षदेखि फुल्यो हो क्या।
ल काका, काका
कोही कोही
त्यो बाघ त्यो भएर मेरो बाटो गरी के त्यो क्रिसमस ठुलो छोरीको पनि अलिअलि फुल्यो भने।
हो र होइन, कसको त ऊ वंशाणु जान्छ।
हराउँछ दाइ पछि त्यो जिन।
अनुहार त्यस्तै त्यस्तै रहेछ।
यही हो काका, त्यसो गरेर राखेको छु।
यही हो नि त,
यही हो। अब सिधै छैन कि यो रङ लाउनु पर्ने, झ्याल ढोका भित्र ल्याएर राखेको
हो घरमै होमस्टे जस्तो भएछ।
छ। ठिकै छ।
यो खुड्किलो चाहिँ बनाइदिनु पायो है,
यो खुड्की बनाउने त्यही उमा त्यही 5 भित्रमा चाहिँ कतिसम्म भ्याउँछ। यो साँचो फेरि माथि काखी कहाँ छ, ओहो झाडी जस्तो म तल
त्यो केटालाई समाउनु पर्छ। कहाँबाट आउनुभयो त? यताबाट केराबारी?
हजुर
केराबारी भने कहाँ? पारी लमजुङ?
होइन, नेपालीभन्दा उता
ए
यी मान्छे नबसेपछि यस्तो हुन्छ।
सबै उम्रिसकेको छ अनि।
साँचो काशीसँग थियो, अब त भित्र हेर्नु हुँदैन, भोलितिर हेरौँला। अब त्यो चाहिँ ऊ गेट यो उतापट्टि पनि छ, बन्द गरिदिएछ यो।
ए गेट चाहिँ यो है। ए चट्ट परेको भएछ, तर माथिपट्टि त्यो ढुङ्गाकै छाउनलाई नमिल्ने अरे
अलि हल्का त्यो छाउनलाई झन् धेरै महँगो भयो क्या त काका, त्यो फेरि सामानहरू धेरै चाहिने।
हो र? त्यसलाई सपोर्टको लागि यसको त तिन चारतिर चाहिँ त्यो फलामको रड के अरे पाइप हालेपछि भइहाल्यो है। यही घरमा त उहाँ माथिबाट देखेको।
हो, यो काकाको हो, ऊ चाहिँ यही हो, ठाकुर जान्डेको चाहिँ आज अर्को गरेको हो कि यही हो।
ए घर चाहिँ यो पहिलाको पुरानो घर यस्तो छ, भूकम्पपछि बनाएको घर यो। अब को बस्छ त यहाँ नि?
कोही बिना नि
है सबै चितवनतिर बसाइ सर्यो, सरेपछि घरहरू
आम्सुले हो दादी म
यहाँ चाहिँ छ क्या। त्यो चाहिँ लमजुङको चाहिँ यो तजी गाउँ।
माथि सारा गएको।
त्यो तजी गाउँ हो त साइला त्यो? ऊ त्यो तजी गाउँ हो?
होइन, जल्केनी।
के हो त्यो? चल्केनी?
तजी चाहिँ यता हो।
कता? यता भयो।
यो जल्केनी भन्छ।
तजी गाउँ यता रहेछ, जल्केनी।
एकछिन हामी चाहिँ उता जान्छ है आमा, उता गएर आउँछ हो। जाउँ काका, अब यसो उता बारीतिर घुमौँ।
यस्तो जग्गाहरू हेर्नु न, यस्तो बाँझो छ पुरा हेर्नु त। ए धान त लाउँदो रहेछ नि यहाँ फेरि।
धान लगाउँछ नि पुरै, धान लगाउँछ।
ए दिन्छ त धान आधा?
धान त राम्रो हुन्छ नि।
अनि यो धान उनीहरू लगाएर दिन्छ तपाईँहरूलाई?
खै त्यो अलिअलि एक दुई मुरी कति दिएको पनि यही उसले गरिरहेको छ, यही खुर्सानीले।
ए यही मूलको पानी है, पछि त निक्लिन्छ होला नि पानी धेरै नै, अहिले त ऊ रहेछ।
होइन, ठुलो पानी निस्किन्छ यहाँ त।
ए यहाँ पाइप रहेछ फेरि कताको, यो पाइपसँग जोडिएर रहेछ है।
अब यो हाम्रो पहिले पहिले चाहिँ यो
कति राम्रो माटो रहेछ फेरि।
न्यादर भनेको नाग पूजा गर्थ्यो। यो ठुलो ढुङ्गा भने यही हो।
आमा
यो गुलेसीको रुख भयो, एकदम फुल्छ। त्यहाँनिर चाहिँ पूजा गर्ने गर्थ्यो।
कस्तो मजाको चट्टान रहेछ नि त, ठुलै रहेछ।
ठुलो ढुङ्गा भन्थ्यो।
हामी चाहिँ अहिले अजिरकोट गाउँपालिका 3, पहिलाको त हङ्सपुर भयो नि गाविस है।
पहिले हङ्सपुर हो।
गुगलमा त हङ्सपुर भनेर देखाउँदो रहेछ। यो ढुङ्गा हेर्नु न, यो ढुङ्गा कत्रो छ।
अझ पहिले त अजिरपुर पञ्चायत थियो पहिले।
ए
पञ्चायत चाहिँ सिद्धिएपछि हङ्सपुर गाउँपालिका।
ए गाउँपालिका नि भयो? ए गाविस भएन?
गाविस पनि हङ्सपुरै हो।
ए
गाविस र गाउँपालिका चाहिँ हङ्सपुर भयो। पहिले चाहिँ पञ्चायतको पालामा चाहिँ अजिरपुर।
पछि मर्ज भएर अजिरकोट भयो है। ल हेर्नु यो कत्रो ढुङ्गा छ सबै।
त्यो ठुलो ढुङ्गा,
हाम्रो चाहिँ यहाँ कुल पूजा गर्ने ठाउँ चाहिँ यहाँ छ।
त्यो नाग पूजाहरू गर्थ्यो कि यहाँ।
हेर्नुहोस्। ए
यहाँबाट यता चाहिँ तपाईँहरूको है पहिलेको।
यता
यो यही यताबाट यताको चाहिँ तपाईँहरूको पहिलेको त्यो ब्राजी चम्के बुढा तपाईँहरूको के के हो यो यतापट्टिको यही हो। खुसीमाले खाइदियो भनेको बिचरा। यो खेत खेत हो, यतापट्टि उ त्यो काङ्ला हो।
यो चाहिँ हाम्रो जग्गा रहेछ पहिला। अब माइलो बाजे खै 2022 सालमा गएको र त छोडेर अनि
उयो काङ्लाभन्दा तलको कस्तो राम्रो जग्गा थियो यहाँ। उयो ठुल्ठुलो काङ्लाभन्दा तलको
बुद्ध सिंहको छोरीहरू चाहिँ बुद्ध सिंहमा चाहिँ चामलको भात खानु पाउँछ भनेर चिन्थ्यो अरे।
छोरी दिने गर्थ्यो।
छोरी दिने गर्थ्यो अरे। भन्नु खेती राम्रो हुँदो रहेछ नि, राम्रो छ नि। यो घाम लाग्ने भएर नि होला है यो पाखामा चाहिँ। धानलाई त घाम पनि त चाहिन्छ। त्यो भूकम्पले खास त्यति असर नगरेर हेर्छ कि यतातिर जमिनहरू।
के गर्नु भूकम्पको असर।
ए यो चर्केको है।
यो चाहिँ ऊ फेरि कुमार बाबुको कि जुन बाजे काका बिस्या कि उसको यो बाँझो।
ए अँ अँ नेत्रबाट दाइको। अब उनीहरू पुगिसरी आयो, काठमाडौँतिरै चितवनतिरै घर छ। त्यो छोरा त साँच्चै कुमार त उतै जन्म्यो होला होइन?
कमलदेवी पढ्यो नि।
अँ कौली पढायो भने।
यो नवीन र त्यो सँगसँगै पढेको, यो अलि अगाडिको थियो, नवीन अलिक पछि।
ए
अब यो जग्गा चाहिँ कस्तो भनेदेखि रामदाई के राम लक्ष्मण भन्ने थियो नि त, त्यो हाम्रो भाइसँग थियो त मान्छे।
काँस चाहिँ अँ
यसपालि सबै गरेको त।
ए यो काँस आएको चाहिँ सबै उनीहरूको हो?
यो काँसा
यो त अरूले पनि कहिले पनि जोत्दैन जस्तो लाग्यो यो त कति वर्षदेखि है, लामो समयदेखि।
मान्छे छैन। अब यो फेरि
अब यहीँको मान्छेहरूलाई पनि उनीहरू खासै गरेर फाइदा छैन भनेर नगरे होला।
होइन, राम्रो राम्रो पाइरहेको थियो, यस्तो के गर्थ्यो
उनीहरूले यो त तपाईँको एक छत्र त्यहाँदेखि उहाँसम्म उनीहरूको रहेछ नि त। यहाँ त कम्पाउन्ड लगाएर क्या कफी खेती या कुनै केही लगाए त हुन्थ्यो।
होइन, कफीलाई पनि अलिक जतन छैन कि। यो फेरि हाम्रो कान्छाको पर्छ फेरि यो गरा, यो गरा, यो गरा कान्छाको।
ए यो
यो फेरि बुढीराजहरूको यो माथिको। मैले त्यो पनि देखाएको। अब
त्यो कोही कता कोही कता के भएर पऱ्यो होला।
होइन, पहिले पहिलेको बुढा बुढीहरू त्यो अब अंश बन्न गर्दाखेरि के गरे नि, यो काइँलाको भाग, यो काइँलाको भाग, यो बाउ एउटा फुटाइदिने।
हामी चाहिँ अहिले अजिङ्क्रो गाउँपालिका 3 को चाहिँ बुद्ध सिंह गाउँको बारी पाखाहरूमा घुमिरहेछौँ अहिले।
अब त्यो बाजेको चाहिँ त्यो कान्लोभन्दा तलको यो त्यो कान्लो तलको।
यो बुद्ध सिंहमा चाहिँ जक्क तपाईँको घाम पनि मजाले लाग्ने है।
बेलुका बिहान चाहिँ अलिक ढिलो लाग्छ दादा, बेलुका चाहिँ मजाले लाग्छ।
खेतीपातीको लागि चाहिँ राम्रो ठाउँ हो यता अरू ठाउँमध्येमा।
ऊ माथि माथिको चाहिँ बाहुनहरूको पर्छ फेरि, चारको बाहुनहरूको
ए सबै लाल पूर्जा छ है जग्गाहरूको।
सबै लाल पूर्जा नि यो त तिरतिर आएको फेरि। ऊ मान्छे नभएको टोली त्यो पारिपट्टि टोली खेतै गएर काठे चुँ भन्छ त्यसलाई चाहिँ, खेतै हो त्यो सबै। यो तलको चाहिँ माथि चाहिँ बारी हो।
यो हरियो भएको है, के हो त्यो धानै हो क्या त्यो हरियो?
सबै
अहिले त रोप्याल।
त्यो तलको त बाँझै हो अहिले, पहिले धान लगाएको, ऊ अहिले अलैँची लगाएको छ त्यहाँ। उतापट्टि चाहिँ मेरो पनि छ, ऊ त्यो फुलेको छ नि सेतो, त्यहाँ फेरि मेरो छ फेरि।
अलैँची छ नि।
अलैँची के अलैँची लगाउँछु, लाउनै पाएन। यतापट्टिको चाहिँ अलैँची हो। अब यो पर्खालभन्दा उताको प्रेमबहादुरको जुन अघि हामीसँग आयो नि काठमाडौँबाट आएको, उनीहरूको यो अब घर बसाइ सराइ यताले गर्दाखेरि अब योभन्दा यो बाटोभन्दा तलको सबै फेरि हाम्रो अब हाम्रो चाहिँ यसरी
सबै बसाइ सर्यो, कोही चितवन कोही काठमाडौँ। तपाईँहरूको सबै काँसै काँस रहेछ यहाँ फेरि।
उयो नि अब पहिले खेतीपाती गरिरहेको हो हामीले। यो यहाँ चाहिँ
के हो यो साले यो सेतो धान हो र यो?
धानको नि त अब के गर्ने, अब काटेन त्यो अनदीमा चाहिँ के माथि माथि टिप्यो त्यतिकै छोड्यो।
त्यो सेतो भएको थियो। ए अनादि धान रहेछ कि है।
अब यो तलको चाहिँ सबै यहाँबाट यताको चाहिँ हाम्रो
अब त्यो बाटो अलिकति राम्रोसँग बनिसकेपछि एउटा कुनै योजना बनायो भने बल्ल अलि सफल होला, अलि सजिलो पनि हुन्छ क्या।
यता झन् हेर्नु न काका, तलको सबै नि यो सबै यो बाटोभन्दा तलको, यो कान्लोभन्दा तलको, त्यहाँबाट यताको ऊ तलतिरको सबै ऊ त्यो छड्के रुख भएको तलको चाहिँ बुद्धिराजको भयो।
यो नि तपाईँहरूको अनि यत्रो
त्योभन्दा माथिको सबै यो बाटोभन्दा माथिसम्म हाम्रो
अब खै त्यसलाई के गर्नु त, अब फेरि चितवनमा कोही कोही काठमाडौँमा, फेरि बाटोघाटो पनि त्यस्तै छ।
यो उनीहरूले पहिले खेतीपाती गरिराखेको
अब अरूले गर भन्दा पनि गर्दैन, सबै अब धनी भए भन्न त बरु अलिक सुख खोज्यो।
गर्दैन। त्यो सबै यो बाटोभन्दा तलको यतापट्टि अलिक माथिल्लोपट्टि छ, त्यहाँबाट तलको चाहिँ सबै हाम्रो यस्तो छ। हाम्रै हो।
यहाँ त मजाको रहेछ त अनि।
मजाको छ त यहाँ त। यो चाहिँ दाईहरूको अंशमा पर्छ, दाई काइँलाहरूको नाममा पर्छ कि
ए भयो नि त्यस्तो मजाको छ। यो त लगभग धेरै ठाडै भिरालो पनि छैन नि, ठिकै ठिकै छ।
होइन। यहाँ त खेतै हो नि, पहिले त खेतै गरिरहेको, यहाँ त मकै लगाइराखेको, धान के अरे ऊ कोदोहरू लगाइराखेको, पुरै लगाएको थियो। हामी त सानो हुँदाखेरि यहाँ चाहिँ कोटेरो बनाएर बाँदर कुट्थ्यौँ, यहाँ त मकै लगाउँथ्यो सबै। त्यस्तो थियो। यहाँ ऊ घैया के अरे ऊ धान आङ धान लगाउँथ्यो यहाँ। पानी चाहिँ त्यो देउरालीको कुलो यो माथि माथिबाट लिएर आउँथ्यो।
यो माथि त के भन्नुभयो अरे, यो उता पारिपट्टिको जय
ऊ हो
लमजुङको दर्जी त उता भयो क्या अरे,
त्यतापट्टिको त बिचर भइहाल्यो, यो बिचो
त्यो पिचर भयो उता, यहाँ चेप्यो होला।
बिचो।
यो चाहिँ राम्रो छ एकदम जग्गा चाहिँ। त्यहाँ अब त्यहीँ चेबे खोला पनि त्यहीँ छ फेरि है, ठ्याक्कै त्यहाँ।
राम्रो छ नि यो ठाउँमा चाहिँ हेर्नु। अँ, चेपे खोला त्यहीँ छ। ऊ त्यो पारिपट्टि ऊ खेती गरिरहेको छ फेरि। त्यहाँबाट बाँड धकेल्छ, धपाउँछ, सबै यता आउँछ।
अनि यो र त्यो लेभल त बराबरै होला होइन?
बराबरै हो नि।
त्यहाँ त्यस्तो मजाले लगाइरहेको छ नि त।
त्यस्तो गरेर ऊ घरै बनाएर बसेको छ।
त्यो बाटो होइन त उतापट्टिको त, ऊ त्यो त्यही बिचरको बाटो हो।
कुन त्यो बाटो हो नि अघि, हो अघि आएको बाटो कि त्यो गाडीको बाटो।
ए, त्यसले गर्दा नि सजिलो भयो नि त्यहाँको खेतीपाती गर्नु। यहाँको नि बाटो बनेपछि त अलिकति यसलाई उयो त्यो पुल छ नि त्यहाँ, त्यहीँनिरबाट जाने होला होइन गयो भने यताबाट।
अँ हो हो।
त्यो बन्यो भने त धेरै राहत हुन्छ।
ऊ तल त्यो बगैँचा छ भने त्यही हो कि हाम्रो ऊ मानबहादुरहरूको कि आज अर्को गरेको पुरै साँघुहरू त्यो सबै धान खेती हो।
अँ अँ
त्यो धान खेती गरेको हो पहिले, अहिले चाहिँ मान्छे नभएपछि सब बाँझो।
अँ ए यहाँ धान उगाइरहेको छ कि है यो पराल होला यो त।
ऊ बस्नु छैन, परालको खेती गरिरहेको। यो चाहिँ प्रेमबहादुरको, त्यो प्रेमबहादुरको बुहारीले चाहिँ गरिरहेको छ अलिअलि।
ए
अब त्यो पारिपट्टिको चाहिँ त्यो मुला डाँडा, त्यो रातो दुईवटा घर देखेको मुला डाँडा स्कुल, त्यो यता मुला डाँडा, त्यो माथि डाँडाको चाहिँ होइन, त्यो माथि डाँडाको चाहिँ बतासे।
ऊ त्यो भन्नुभयो होइन? ए उहाँ चाहिँ बतासेको।
अँ बतासे त्यो तलको सुँगुरेको चाहिँ मुला डाँडा भन्ने यो तल्लो चाहिँ त्यो दुईवटा रातो रातो घर देखाएको छ नि तलको चाहिँ सुँगुरे।
त्यो बतासे भयो, यतापट्टि सुँगुरे, यता हाम्रो बुर्सिङ।
अँ अझ सुँगुरे यतापट्टि पनि छ।
त्यो लामा गाउँ भन्ने चाहिँ त्यही उसलाई नै भन्ने हो,
होइन लामा भने यो हाम्रो यो अरू गरेको ठाउँभन्दा पछाडिपट्टि।
ठ्याक्क उतापट्टिको।
अँ त्यहाँ दुईवटा गाउँ थियो, एउटा आन्द्रा गाउँ भन्ने अलि यतापट्टि छ, लामा गाउँ भन्ने उतापट्टि कमलको मावली।
ए हजुर हजुर। अँ अँ
यस्तो राम्रो जग्गा छ सबै खै।
यो गरेदेखि नहुने केही पनि छैन। यहाँ माटो यति राम्रो छ, ठाउँ हेर्नुहोस्। अब त बाटोघाटो नि बन्दैछ, जे भयो नि पहिलाभन्दा त राम्रो भइसक्यो नि।
ए जे होस् अलिकति।
के के धानहरू लाउँछ यहाँ?
त्यो पहिलेको पुरानो धारा, त्यो गाउँलेले खाने धारा, पानी धारा
ऊ त्यो तल सेतो।
डोको हामीले कति पाउँछौँ यहीँबाट, त्यो कहिल्यै सुक्दैन, कस्तो राम्रो।
अहिले त त्यहाँ माथि त्यो घरनिर लग बनाइदिएको छ नि होइन, त्यो टुटीहरू गरेर पक्की।
अँ अहिले माथिबाट चाहिँ ऊ पानी ट्याङ्की माथि होइन, हो हो हो
त्यो माथि हामी तल झरेर आएको थियौँ नि त्यहाँबाट होइन। त्यो फिल्टर गरेर आउँछ कि डाइरेक्ट मूलबाट आउँछ होला त्यो?
डाइरेक्ट मुलबाट फिल्टरै छैन।
ए हुन त यहाँ त्यतिकै फिल्टर हुन्छ नेचुरली।
यो प्याज हो कि जस्तो लाग्छ है, यो कुखुरीले लगायो होला त्यो ऊ चाहिँ
कुन यो प्याज हो त्यो, यसको त्यो पात गोलो गोलो छ नि,
यो बुधबारको जग्गा हो।
यो लसुन होला है। यो
यो दामी छ माथि अरू
मजाले सप्रेछ लसुन त। गाउँतिरको माटो राम्रो हुन्छ एउटा, अनि चिसो पानी भयो।
हो।
तब यो कफी त यो फाँड्नुपर्छ।
यो म छाड्छु, यो चाहिँ यो उखेल्नु पर्ने छ। अस्तिको पालिमा चाहिँ छोरी बिरामी भएर गइहालेँ, त्यो त मैले यो चाहिँ
यो त अभोकाडो होइन यो?
एभोकाडो 1 2 3वटा छ, एउटा त्यो छेउको
यो एभोकाडोले छिच्यार होला नि, कफीबाट हुँदैन र?
होइन। यो कफीलाई चाहिँ छाया छारी चाहिने रहेछ कि त्यसो भएर यो लागि कि।
ए अँ अभोकाडो त ठुलो हुन्छ। यो चाहिँ मेरो भतिज, नेपाली सेनाको कर्नेल पूर्णबहादुर गुरुङको चाहिँ बुद्धसिंह स्थित कफीको बिरुवाहरू। अब यो अलिकति छाँटकाट गरेर तपाईँले अझ यहाँ बाँड्दै हो भने झन् राम्रो हुन्छ कि।
होइन, बाह्र पाउँदैन काका, यहाँ कुनै बस्ती नै आउँदैन यो बाटो।
सिस्नो होइन यो? ऊ त्यो
यो सिस्नो हो, सिस्नो।
सिस्नो मजाले हुँदो रहेछ त।
यो राम्रो हुन्थ्यो यहाँ।
हो, यो हरियो हरियो छ नि, यो मात्रै हो क्या सिस्नो है?
यो सबै हो नि, यो हरियो, यो त होइन, यो हरियो मात्रै, यो नास्पति भयो।
यो पहेँलो नै हो यो त होइन। यो
नास्पति राम्रो फल्छ। ऊ त्यो नास्पति हो काका, त्यो आमाले लगाएको।
ऊ त्यो ठुलो है।
त्यो सुलुत्त गएको कि फल्छ नि, मजाले फल्छ।
फल्छै फल्दैन, फलिहाल्छ नि,
ऊ फुलेछ त्यसरी।
कसले खाने यतै बाँदरले। यो हाम्रो कर्नेल पूर्णबहादुर गुरुङ भतिजको चाहिँ पुरानो घर भत्काएर यो नयाँ घर चाहिँ निर्माण भएको छ। मजाको छ यहाँबाट हेर्नुहोस्। यहाँबाट चाहिँ पारिपट्टि लमजुङको सिन चाहिँ राम्रो देखिने रहेछ क्या।
हो, अझ बिहान राम्रो देख्छ।
यहाँ तब गर्मीमा ठ्याक्कै डाँडामा छ नि त यो टक।
बिहान राम्रो देख्छ, वेदर क्लियर भएपछि।
यहाँनिर सक्कै एउटा टेबल टेनिसको राख्दा नि भयो,
मैले त ब्याडमिन्टनको चाहिँ सोचेको थिएँ।
ब्याडमिन्टनको नि भयो। अनि टक्क यहाँ एउटा राउन्ड टेबल राखेर अझ यहाँनिर अलिकति हाफ जति बारिदिने क्या,
अझ मैले त अझ बेन्च राख्ने विचार गरेको थिएँ, मान्छे बसेर नि हेर्छ फलामको के।
पारेर अनि यसो बेलुका चाहिँ यतातिरको चाहिँ यो लमजुङतिरको दृश्य हेर्दै टुच्च चिया या अब रक्सी खाने रक्सी लगाउँदै मजाले चाहिँ दृश्यसँगै मजा लिएर चाहिँ ल। अनि यो लमजुङको जुमले भेटाएको छैन, त्यो सेतो चाहिँ बिचरको प्रहरी कार्यालय हो नि त्यो त है।
कुन चाहिँ स्वास्थ्य चौकी माथिको चाहिँ एउटा
ऊ त्यो सेतो क्या हो बिचरको। ए हाम्रो बुद्धसिंहको चाहिँ गाउँहरू हेर्नुहोस्, उहाँको चाहिँ घरी अब व्यवस्थित बनाएको छ। अब यसलाई रङसङ लगाएर चाहिँ टक्क। तर किचन तपाईँको ठुलो भयो, खर्च धेरै त्यसमा। किचन के ठुलो भयो कि खर्च भयो।
खर्च धेरै खर्च
अब यो टिनले गर्दाखेरि यो चाहिँ त्यत्तिकै वेस्ट भइरहेछ।
त्यो।
हाम्रो बिचर गाउँ, ए बुद्ध सिंह गाउँ, अजिरकोट 3,
आइपुग्यो, अघि नै आइपुग्यो। एकखेर त्यहाँबाट ऊबाट गरेर त मेसेन्जरबाट गरेर त म यहाँबाट गरेको हुँदै भएन।
साबिक हङ्सपुर गाविस।
म यो ऊ चाहिँ लाइभमा चाहिँ घर देखाएँ।
बुद्धसिंह गाउँबाट देखि यो चाहिँ अलिकति जुम भएर यो तजी गाउँ भयो। त्यसपछि तपाईँको यता सानो काभ्रे, त्यो ठुलो काभ्रे, यो जल्केनी गाउँ, अनि यो पहाडभन्दा उतापट्टि छ फेरि अर्को एउटा गाउँ। यो बिचर भयो। यता चाहिँ हाम्रो यो बुद्ध सिंह गाउँ हेर्नुहोस्, रमाइलो छ हेर्नुहोस्। तर दुःखको कुरा भने नि यहाँ घरमा मान्छेहरू छैन। यो घरको जहाँ चाहिँ हामी बास बस्यौँ युकेतिर, यो घर पनि खाली, सबै युकेतिर। यो घरको अवस्था पनि त्यस्तै छ। If you like my video, please like, share and subscribe. Thank you so much.